नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। रतन सुत्तं। पणिधानतो पट्ठाय तथागतस्स 10 पारमियो, 10 उपपारमियो, 10 परमत्थ पारमियोति समतिंस पारमियो पञ्च महापरिच्चाग्गे लोकत्थचरियं ञातत्थचरियं बुद्धत्थचरियन्ति तिस्सो चरियाय पश्चिमभवे गब्भवक्कन्तिं जातिं अभिनिक्खमणं पधानं चरियं बोधिपल्लङ्के मारविजयं सब्बयुतयानप्पटिवेधं धम्मचक्कप्पवत्तनं नवलोकुत्तरधम्मेति सब्बेपि मे बुद्धगुणे आवज्जेत्वा वैशालिया तिसु पाकारन्तरेसु तियामरत्तिं परित्तं करोन्तो आयस्मा आनन्दत्थेरो विय कारुण्यचित्तं उपत्थपेत्वा। अर्थ, हे सत्पुरुषगण, उनी भगवान बुद्धले सुमेध तपस्वीको जन्ममा दीपंकर तथागत समक्ष बुद्धत्व प्रार्थना गरेको देखि आरम्भ गरेर तथागतको 10 पारमिता, 10 उपपारमिता, 10 परमार्थ पारमिता जम्मा गरी 30 पारमिता पूर्ण गरी पाँच महात्याग गरी लोकार्थचर्या, ज्ञातिहरूलाई गर्नुपर्ने ज्ञात्यार्थचर्या र बुद्धार्थचर्या, यी तीन चर्या पूर्ण हुने गरी बुद्ध होइने पछिल्लो जन्ममा माताको गर्भमा प्रवेश, जन्म, महाभिनिष्क्रमण, कठोर तपस्या, बोधिवृक्षको मूलमा मारविजय, सर्वज्ञता ज्ञान लाभ, धर्मचक्र प्रवर्तन र नवलोकोत्तर धर्म प्रचार इत्यादि सबै प्रकारको भगवान बुद्धको गुण स्मरण गरी वैशाली नगरको सबै तीन तह भएका प्राकार पर्खालका बीचमा रातको तीन याम प्रहरभर परित्राण पाठ गर्ने आयुष्मान आनन्द स्थविरको जस्तै करुणापूर्ण चित्त लिएर कोटिशतसहस्रेषु चक्रवालेसु देवता यस्साणं पट्टिगण्हन्ति यञ्च वैशालिया पुरे रोगा मनुस्सदुब्भिक्खसम्भूतं तिविधं भयं खिप्पमन्तर्धापेसि परित्तं तं भणामहे। जुन रतन सुत्त परित्राणको ऋद्धि प्रभाव आणा आदेशलाई सय हजार कोटि चक्रवालको देव ब्रह्माहरूद्वारा पालना भएको तथा जसको दुःख र भय चाँडै नै हटेर गएको थियो, हामी पनि त्यस परित्राणलाई पाठ गर्दछौँ, पाठ गरौँ। यानीध भूतानि समागतानि भुम्मानि वा यानि व अन्तरिक्षे सब्बे व भूता सुमना भवन्तु अत्थोपि सक्कच्च सुणन्तु भासितं। यस बखतमा यस पृथ्वीमा वा अन्तरिक्षमा जति पनि भूत अमनुष्य देवताहरू उपस्थित छन्, उनीहरू सबैको चित्त प्रसन्न होउन् र म तथागतको यस उपदेशलाई ध्यानपूर्वक श्रवण गरून्। तस्मा हि भूता निशामेथ सब्बे मेत्तं करोथ मानुषिया पजाये। दिवा च रत्तो च हरन्ति ये बलिं तस्मा हि ने रक्खत्थ अप्पमत्ता। अर्थ, सबै भूत अमनुष्य देवताहरू म तथागतले उपदेश सुन्नको निमित्त प्रेरणा दिएर आइसकेकोले तिमीहरूले कान थापी ध्यान पुर्‍याएर दत्तचित्तले सुन्नु पर्‍यो। तिमीहरू सबैले ती मनुष्य मात्रको प्रति दत्तचित्त भएर मैत्री राखुन् र अप्रमादी बनेर उनीहरूको रक्षा गरून्, जसले रातोदिन तिमीहरू समक्ष पूजनीय वस्तुहरू ल्याई पूजा गर्दछन्।
यंकिञ्चि वित्तं इध वा हुरं वा सग्गेसु वा यं रतनं पणीतं न नो सम्मं अत्थि तथागतेन इदम्पि बुद्धे रतनं पणीतं एतेन सच्चेन सुवत्थि होतु। यस मनुष्य लोकमा र नाग गरुडादि परलोकमा जे जति सम्पत्ति छन्, देवलोक ब्रह्मलोकमा जुन प्रणीत रत्न छन्, ती कुनै रत्न पनि तथागत बुद्ध रत्न समान श्रेष्ठ छैनन्। बुद्धमा यही उत्तम रत्नत्व छ। यो सत्य वचनको प्रभावद्वारा सत्त्वहरूको स्वस्ति एवं कल्याण होस्। खयं विरागं अमतं पणीतं यधज्झगा शाक्यमुनि समाहितो न तेन धम्मेन समत्थि किञ्चि इदम्पि धम्मे रतनं पणीतं एतेन सच्चेन सुवत्थि होतु। आर्य मार्ग समाधिद्वारा समाहित चित्त शाक्य कुलोत्पन्न शाक्यमुनिले वासना क्लेशलाई क्षीण गरेर विराग अमृत रूप निर्वाण धर्म प्राप्त गर्नुभयो। त्यस धर्मको जोडा अरू कुनै धर्मै छैन। धर्ममा यही उत्तम रत्नत्व छन्। यो सत्य वचनको प्रभावद्वारा सत्त्वहरूको कल्याण होस्। यं बुद्धसेट्ठो परिवण्णयि शुचिं समाधिमानन्तरिकंयमाहु समाधिना तेन समो न विज्जति इदम्पि धम्मे रतनं पणीतं एतेन सच्चेन सुवत्थि होतु। श्रेष्ठोत्तम बुद्धले क्लेशरहित भई अति परिशुद्ध जुन आर्य मार्ग समाधिलाई विभिन्न प्रकारले उल्लेख गरी प्रशंसा गर्नुभएको छ, त्यस आर्य मार्ग समाधिलाई नै आफ्नो अनन्तरमा तुरन्त फल दिन सक्ने आनन्तरित समाधि भनी सबै तथागत बुद्धहरूले आज्ञा गरेका थिए। त्यस आर्य मार्ग समाधि समान अर्को कुनै समाधि छँदै छैन। धर्ममा यही उत्तम रत्नत्व छ। यो सत्य वचनको प्रभावद्वारा सत्त्वहरूको स्वस्ति एवं कल्याण होस्। ये पुग्गला अट्ठशतं पसत्था चत्तारि एतानि युगानि होन्ति ते दक्षिणेय्या सुगतस्स सावका एतेसु दिन्नानि महप्फलानि इदम्पि संघे रतनं पणीतं एतेन सच्चेन सुवत्थि होतु। बुद्ध आदि सत्पुरुषहरूद्वारा प्रशंसित जो ती आठ आर्य पुद्गलहरू छन्, ती आर्य पुद्गलहरू मार्गफलद्वय समान रूपले जोड्दा चार जोडा हुन्छन्। तथागत सुगतका शिष्य श्रावक ती आर्य पुद्गलहरू असल दान, सही दान ग्रहण गर्न योग्य दक्षिणेयहरू हुनुहुन्छन्। ती आर्य पुद्गलहरू प्रति दिइने दान प्रदानहरू महान फलदायी हुन्छन्। आर्य श्रावक संघमा यही उत्तम रत्नत्व छन्। यो सत्य वचनको प्रभावद्वारा सत्त्वहरूको स्वस्ति एवं कल्याण होस्। ये सुप्पयुत्ता मनसा दल्हेन निक्कामिनो गोतमसासनम्हि ते पत्तिपत्ता अमतं विगय्य लद्धा मुद्धा निब्बुतिं भुञ्जमाना इदम्पि संघे रतनं पणीतं एतेन सच्चेन सुवत्थि होतु। दृढ स्थिर समाधिद्वारा प्रबल रूपले उद्योग एवं अभ्यास गरी गौतम तथागतको शासनमा क्लेशबाट उन्मुक्त भइसकेका अरहन्त आर्यहरू निर्वाण धातुमा आलम्बन ग्रहण गरी पुगिसक्नु भएपछि एक कौडी पनि व्यय गर्न नपर्ने गरी सजिलैसित लाभ गरेर फल समापत्ति शान्त धातु रस सेवन गरेर अरहत्त फलमा पुगिसक्नु भएका छन्। अरहन्त संघमा यही उत्तम रत्नत्व छ। यो सत्य वचनको प्रभावद्वारा सत्त्वहरूको स्वस्ति एवं कल्याण होस्।
यथेन्दखीलो पठविस्सितो सिया चतुब्भि वातेहि असम्पकम्पियो तथूपमं सप्पुरिसं वदामि यो अरियसच्चानि अवेच्च पस्सति। इदम्पि संघे रतनं पणीतं एतेन सच्चेन सुवत्थि होतु। पृथ्वीमा धसेर स्थिर अति दृढ इन्द्रकील स्तम्भलाई चारै दिशाबाट आउने हुरी बतासले चलमलाउन कम्प गर्न नसक्ने जस्तै जो त्यो श्रोतापन्न सत्पुरुषले आर्य सत्यलाई मार्ग ज्ञानले घुसेर जान्ने बुझ्ने गरिराखेको छ, त्यस श्रोतापन्न सत्पुरुषलाई त्यस इन्द्रकील स्तम्भ समान व्यक्तिको रूपमा म तथागतले भन्दछु। यो पनि संघमा रहेको प्रणीत रत्नत्व हो। यो सत्य वचनको प्रभावद्वारा सत्त्वहरूको स्वस्ति एवं कल्याण होस्। ये अरियसच्चानि विभावयन्ति गम्भीरपञ्ञेन सुदेसितानि किञ्चापि ते होन्ति भूसम्पमत्ता न ते भवं अत्थमादियन्ति। इदम्पि संघे रतनं पणीतं एतेन सच्चेन सुवत्थि होतु। गम्भीर प्रज्ञावान हुनुभएका सर्वज्ञ तथागतले सर्वोत्तम रूपमा उपदेशित आर्य सत्यलाई मार्ग ज्ञानद्वारा बोध गरी प्रकट रूपले जानिराख्नुभएका शतखतु परम श्रोतापन्न पुद्गलहरूमा सुख ऐश्वर्यद्वारा मस्त भई तीव्र रूपले प्रमादी भइरहे तापनि आठौँ जन्म ग्रहण गर्ने स्वभाव छैनन्। यो पनि संघमा रहेको रत्नत्व हो। यो सत्य वचनको प्रभावद्वारा सत्त्वहरूको स्वस्ति एवं कल्याण होस्। सहावस्स दसन्न सम्पदाय तयस्सु धम्मा जहिता भवन्ति। सक्काय दिट्ठि विचिकिच्छितञ्च सिलब्बतं वापि यदत्थि किञ्चि चतूहपायेहि च विप्पमुत्तो छच्चाभिठानानि अभब्बकातुं। इदम्पि संघे रतनं पणीतं एतेन सच्चेन सुवत्थि होतु। श्रोतापन्न पवित्र पुद्गलले श्रोतापत्ति मार्ग ज्ञानद्वारा सम्पन्न भइसकेपछि तुरुन्तै सत्काय दृष्टि, विचिकित्सा र शीलव्रत तीन धर्महरू सँगसँगै केही क्लेशहरूलाई पूर्णतः हटाइसकेको हुन्छ। त्यो श्रोतापन्न व्यक्ति चार अपायबाट पनि प्रमुक्त भइसकेको हुन्छ। अभिठान नामक हीन स्थूल कारण समूह दोष कर्मलाई पनि अयोग्य भइसकेको हुन्छ। यो पनि श्रोतापन्न संघमा रहेको प्रणीत रत्नत्व हो। यो सत्य वचनको प्रभावद्वारा सत्त्वहरूको स्वस्ति एवं कल्याण होस्। किञ्चापि सो कम्मं करोति पापकं कायेन वाचा उत चेतसा वा अभब्ब सो तस्स पटिच्छादाय अभब्बता दिट्ठपदस्स उत्ता। इदम्पि संघे रतनं पणीतं एतेन सच्चेन सुवत्थि होतु। श्रोतापन्न व्यक्तिले शरीर, वचन र मनले नराम्रो पाप कर्म केही गरेर उल्लङ्घन गरिएको छ भने पनि त्यस व्यक्तिले त्यस पाप कर्मलाई लुकाएर राख्न सक्दैन। मार्ग ज्ञानद्वारा निर्वाण देखिसकेको आर्य श्रोतापन्न आफूले गरेको पाप कर्म लुकाइराख्न अयोग्य भइसकेको कुरा तथागतले आज्ञा गर्नुभएको हो। यो सत्य वचनको प्रभावद्वारा सत्त्वहरूको स्वस्ति एवं कल्याण होस्। वनप्पगुम्बे यथा फुस्सितग्गे गिम्हानमासे पथमस्मिं गिम्हे तथूपमं धम्मवरं अदेसयि निब्बानगामिं परमं हिताय। इदम्पि बुद्धे रतनं पणीतं एतेन सच्चेन सुवत्थि होतु। ग्रीष्म ऋतु मध्ये त्यस ऋतुको अघिल्लो भाग चैत महिनामा राम्ररी फूल फुलिरहेको शाखा प्रशाखाहरूले पूर्णतः ढाकिएको घना जंगल शोभायमान हुने जस्तै शब्द र अर्थले सम्पन्न भई त्यस घना जंगल समान भएको निर्वाण प्राप्ति कारण उत्तम उपदेश पिटकलाई सर्वोत्तम निर्वाण धातु हित र अर्थको निम्ति तथागतले देशना गरिराखिसक्नु भएको छ। यो पनि बुद्धमा रहेको प्रणीत रत्नत्व हो। यो सत्य वचनको प्रभावद्वारा सत्त्वहरूको स्वस्ति एवं कल्याण होस्। वरो वरञ्ञू वरदो वराहरो अनुत्तरो धम्मवरं अदेसयि। इदम्पि बुद्धे रतनं पणीतं एतेन सच्चेन सुवत्थि होतु। उत्तम मनोवृत्ति भएको भई धेरैजसो देव मनुष्यहरूद्वारा कामना गर्न योग्य भई पवित्र पुद्गल हुनुभएको सर्वोत्तम निर्वाणलाई जानी बुझी उत्तम धर्मलाई प्रदान गर्न जान्नुभएको, पुरानो आचरण क्रम उत्तम मार्गलाई ल्याउन सक्नुभएको सर्वोत्तम तथागतले नानाविध धर्म देशना गर्नुभएको छ। यो पनि बुद्धमा रहेको प्रणीत रत्नत्व हो। यो सत्य वचनको प्रभावद्वारा सत्त्वहरूको स्वस्ति एवं कल्याण होस्। क्षीणं पुराणं नव नत्थि सम्भवं विरत्तचित्तायतिके भवस्मिं ते क्षीणा बीजा अविरुल्हिछन्दा निब्बन्ति धीरा यथायं पदीपो इदम्पि संघे रतनं पणीतं एतेन सच्चेन सुवत्थि होतु। अरहन्त उत्तम आर्यहरूमा पहिलेको पुरानो अतीत कर्म पनि क्षीण भइसक्यो, उत्पन्न हुने नयाँ कर्म पनि अभाव भइसक्यो, पछि उत्पन्न हुन सक्ने नयाँ जन्ममा आसक्त हुने चित्त पनि सकिसक्यो। उहाँ अरहन्त उत्तम आर्यहरू प्रतिसन्धि बीज पनि क्षीण भएका भइसके। निरन्तर नयाँ जन्म उत्पन्न हुनु, वृद्धि हुनु प्रतिका आसक्ति छन्द पनि नरहेका भइसके। उहाँ अरहन्त प्रज्ञावान धीरहरू यो तेलको बत्ती शान्त भएर जाने जस्तै संसार चक्र घुमिरहने श्रृङ्खला टुटी जाति जम्मै थुपारेर निरोध र शान्ति भइसक्यो। यो पनि अरहन्त संघमा रहेको प्रणीत रत्नत्व हो। यो सत्य वचनको प्रभावद्वारा सत्त्वहरूको स्वस्ति एवं कल्याण होस्। यानीध भूतानि समागतानि भुम्मानि वा यानि व अन्तरिक्षे तथागतं देवमनुस्सपूजितं बुद्धं नमस्साम सुवत्थि होतु। यस बखतमा यस पृथ्वीमा वा अन्तरिक्षमा जति पनि देवताहरू समागम भइरहेका छन्, ती सबै हामी देवताहरूले देव मनुष्य सबैद्वारा गौरव र पूजा गर्न योग्य हुनुभएको तथागत कहलाइने भगवान बुद्धलाई नमस्कार गर्दछौँ। सत्त्वहरूको स्वस्ति एवं कल्याण होस्। यानीध भूतानि समागतानि भुम्मानि वा यानि व अन्तरिक्षे तथागतं देवमनुस्सपूजितं धम्मं नमस्साम सुवत्थि होतु। यस बखतमा यस पृथ्वीमा वा अन्तरिक्षमा जति पनि देवताहरू समागम भइरहेका छन्, ती सबै हामी देवताहरूले देव मनुष्य सबैद्वारा गौरव र पूजा गर्न योग्य हुनुभएको तथागतबाट कहलाइने धर्मलाई नमस्कार गर्दछौँ। सत्त्वहरूको स्वस्ति एवं कल्याण होस्। यानीध भूतानि समागतानि भुम्मानि वा यानि व अन्तरिक्षे तथागतं देवमनुस्सपूजितं संघं नमस्साम सुवत्थि होतु। यस बखतमा यस पृथ्वीमा वा अन्तरिक्षमा जति पनि देवताहरू समागम भइरहेका छन्, ती सबै हामी देवताहरूले देव मनुष्य सबैद्वारा गौरव र पूजा गर्न योग्य हुनुभएको तथागत कहलाइने संघलाई नमस्कार गर्दछौँ। सत्त्वहरूको स्वस्ति एवं कल्याण होस्। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलम्।